साथीहरू सम्पूर्णलाई मेरो नमस्कार छ र यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक ब्लग। र विशेष मेरो भिडियो चाहिँ हुनेछ गाइडलाइनको बारेमा, बाटोको बारेमा। र म हाल चाहिँ साउदी अरबमा छु र मेरो नाम चाहिँ दिलीप हो। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है त साथीहरू। यति भन्दै म भिडियो सुरु गर्न जाँदैछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू अहिले चाहिँ म सिनो 33बाट चाहिँ SP 167मा जाँदैछौँ र म मात्रै होइन, मेरो साथमा छ नवीन, अनिल दाई र एउटा रघु, त्यो चाहिँ केरलाको हो रघु, अनि म दिलीप छँदैछौँ। र देख्न सक्नुहुन्छ होइन, ननस्टप साउदी अरबमा चाहिँ अहिले बारिस भइरहेको छ, पानी परिरहेको छ। र रियादतिर त अब टिकटकतिर चाहिँ देखेको छु होइन, रियादतिर चाहिँ अब बाढी नै गयो होइन, गाडी नै बगायो डुबायो भनेर टिकटकहरूमा चाहिँ दह्रो अहिले चर्चा भइरहेको छ। र यता चाहिँ पानी चाहिँ परेको छैन भन्दिनँ, राति पनि पऱ्यो र दिउँसो अघि पनि अलिअलि परे जस्तो भएको छ। र हामी चाहिँ अहिले हराज साइडतिर छौँ है साथीहरू, त्यही भएर यता चाहिँ अब पानी त्यति परेको छैन यो ठाउँमा चाहिँ, हामी बसेको ठाउँतिर चाहिँ होइन। अब पानी चाहिँ पऱ्यो भने चाहिँ अब म देखाउने नै छु, पानी चाहिँ परेको छैन, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ यो कम्पनी गाडी हो, हाम्रो यो चाहिँ रघु भनेको यही हो। हामी चारवटा गाडी छौँ, चारवटा गाडी नै जाँदैछौँ। यो चाहिँ रम्बावाला गाडी भन्छ र म कुल पाराले हिँड्दाको छु। र यो भिडियो चाहिँ बेलुकाको है, बेलुकातिरबाट सुरु गरेको छु। हामीलाई केमिकल लोड गराएर भर्खर पठाएको साथीहरू, देख्न सक्नुहुन्छ। आरामको गाडी आउँदैछ अनि त्यही भएर यसो आकाश हेर्न सक्नुहुन्छ, एकदम डमडुम छ, घाम लागेको छैन। हिजो पनि त्यति घाम लागेको थिएन र आज पनि, आज त घामै लागेको छैन भने नि हुन्छ। पानी चाहिँ बरु छिट्टो हानिरहेको थियो अघि। दमाम एरियातिर त पानी पऱ्यो रे भन्ने सुनेको छु है, हाम्रो प्रकाश सर हुनुहुन्छ उताबाट भनेको थियो। भ्यू देख्न सक्नुहुन्छ साथीहरू, बबाल भएको छ होइन, कुल मौसम भएको छ। हामी जाने चाहिँ यहाँबाट अलि अगाडिबाट चाहिँ राइट भनेर नवीनले अघि फोन गरेको थियो। हरात 20 किलोमिटर यहाँबाट अलि अगाडि गएपछि बोट भेटिन्छ भन्ने कुरो गर्दैथ्यो। अब जाउँ हेरौँ होइन। र साथीहरू अब म चाहिँ यो भिडियो पनि छोटो हुन्छ होला, अब रिग नजिकै छ होला होइन। अब जान्छु अनि कहाँनिर रिग छ म त्यो देखाउने नै छु तपाईँलाई। र अनि अर्को चाहिँ के छ भने आज हाम्रो चाहिँ कलेजो बनाउने भनेर हाम्रो नवीन सरले भन्दै हुनुहुन्छ र कलेजो बनाउँछौँ, बेलुका कुकिङको भिडियो नै आउँछ है। अनि योभन्दा अगाडिको भिडियोमा हाम्रो के अरे कृष्णले चाहिँ कमेन्ट गरेको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। ल भेट्नुपर्छ होइन। अब म कम्पनी नगए पनि 4-5 महिना भइसकेको छ मेरै कम्पनीको होइन। उहाँले नि च्यानल सुरु गर्नुभएको छ, नाम कृष्ण के छ क्या, मैले नाम यसो बिर्स्यो। ठिकै छ, अब मेरो कमेन्टमा गएर हेर्न सक्नुहुन्छ योभन्दा अगाडिको भिडियोमा उहाँको नि च्यानल छ, सब्सक्राइब गरिदिनु होला है। र यति भन्दै अब अहिले चाहिँ म भिडियोलाई पुस गर्छु साथीहरू। र उहाँ पुगेर कहाँनिर रहेछ के रहेछ म तपाईँहरूलाई देखाउँछु। र अनि प्लस कति किलोमिटर टाढा छ त्यो चाहिँ अर्को भ्लगमा भन्छु होला। र बेलुका चाहिँ कुकिङको भिडियो आउँछ, हामी कलेजहरू यताउता बनाउनेछौँ होइन, अनि खाना खानेछौँ है त साथीहरू। फाइनली साथीहरू हामी अहिले रिगमा आइपुगिसकेका छौँ। चाइना गाडीहरू देख्न सक्नुहुन्छ र यो पनि हाम्रो नवीन सर गाडी, यो मेरो गाडी, यहाँ अनिल दाई गाडी। यो चाहिँ हामी तिनवटा छौँ, रघु आउँदैछ है, अघि त उता गएको थियो नि त सामान लिन। र अनि यो चाहिँ चाइनाको गाडी। र अघि नै आएको हामी होइन, आएर अब अनिल दाईले खाना बसालिसक्यो। र अनि मैले चाहिँ प्याज काटकुट गरेको छ। हाम्रो नवीन सर चाहिँ कुकम्यान हो होइन। नवीन सरले चाहिँ कलेजो हल्का रातो बनाएर ग्रेभी बनाउने भनेको छ। साग पनि हाल्छौँ है, साग पनि छ साथीहरू, यो चाइनिज साग भन्छ नि, हो त्यो साग हो होइन।
सलाद साग।
अनि कलेजो हाम्रो फ्राई हुँदैछ, दुईवटा कलेजो ल्याएको, ताजाको कलेजो होइन सर, एकदम ताजा कलेजो।
हजुर हजुर हजुर।
र यता देख्न सक्नुहुन्छ मैले माटो छ है, फोहोर छ, पानी परेको छ होइन, मैले भनिहालेँ। यो चाहिँ लसुन र खुर्सानी काटेँ, प्याज टमाटर धनियाँ काट्न बाँकी छ। अब यस्तै छ साथी, यसमा चाहिँ अब तरकारी बनाइन्छ त्यो फ्राई गरेर।
बाल्टिङ भइहाल्यो। गाडीहरू यस्तै छ, फोहोर भएको छ, अब पानी परेर एकदम हिल्लामै होइन सबै गाडी। हाम्रो झन् नवीन सर गाडी हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। के हो यो ढलान गरेको सर?
हजुर हजुर, ढलान गरेर आएको, प्लास्टरमा गएको थियो नि त है।
यस्तो छ कि टायरको कभर सभर केही छैन, त्यही कारणले गर्दा हेर्न सक्नुहुन्छ क्याबिन पनि यस्तो फोहोर भएको छ। मेरो चाहिँ छैन, मेरो चाहिँ यो यसले पनि छेक्छ साथीहरू, र अनि यो पनि भइहाल्यो होइन। अब भोलिबाट रिग स्टार्ट हुन्छ होला साथीहरू। रिग उहाँ छ, पर देख्न सक्नुहुन्छ, खानाको मेस त्यहाँ छ। आज अब खै टौकु सरले पनि आएको छ कि छैन, खाना पनि ल्याइदिएको छैन होइन। यस्तै हो यो चोरहरू। र अनि रिग त्यहाँ छ, भोलिबाट काम स्टार्ट हाम्रो हुँदैछ साथीहरू। तपाईँको लाइट जलिरहेको छ त सर?
हजुर,
पछाडिको लाइट जलिरहेको छ दुइटै, किन यस्तै हो र?
त्यस्तै हो, डिजिटल हो नि त, डिजिटल लाइटहरू।
अनि हाम्रो चाहिँ उहाँ चाहिँ नवीन सर हो पोखराको। पोखरा कहाँ रे?
बेग्नस्ताल, बेग्नस्ताल।
बेग्नेसताल। कोही छ भने कमेन्ट गर्नु है, बेग्नेसतालको उहाँलाई चिन्नुहुन्छ भने।
हजुर हजुर।
उहाँ चाहिँ एकदम बस साउजी हो अनि ड्राइभर पनि हो, आफैले चलाउनुहुन्थ्यो। अब यसै छ साथीहरू, अहिले अब मजाले पकाउँछौँ, झप्प खान्छौँ होइन। उहाँ देख्न सक्नुहुन्छ अर्को रिग पनि छ। अब अन्धकार छ, जुन लगाइरहेको छ, जाडो छ। हामी चाहिँ बाहिर बनाउँदैछौँ खाना, भित्र चाहिँ त्यो कलेज एकदम पोख्रिएर हुन्छ नि। र अनि हाम्रो अनिल सर चाहिँ गाडीमै हो। हामी चाहिँ दुईवटा ढोका खोलेर लाइट झल्ल बल्छ नि त, अनि कार्टुनले छेकेर हावा चलिरहेको छ, जाडो एकदम छ, चिसो छ, खाना बनाउँदैछौँ। अब यस्तै हो साथीहरू, अब अहिले खानासाना पाकिन्छ होइन। खानासाना पाकेर टक्क लाएर अनि खानासाना खाने बेलामा छोटो मिठो भिडियो गरेर भिडियोलाई चाहिँ अन्तिम गर्छु है। अहिलेलाई चाहिँ यतिकैलाई पुस गर्छु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अहिलेलाई भिडियोलाई चाहिँ पुस गर्नेछु। साथीहरू अहिले चाहिँ हामीले यहाँ त्यसमा फ्राई गऱ्यो होइन। अनि यसमा चाहिँ अब तेल हालियो, अनि के के हाल्यो सर?
लसुन, खुर्सानी, मेथी,
मेथीलाई पड्काएर,
मेथी पड्काएर जाडो चिसो फाल्छ भनेर सर।
ए
अब यहाँ प्याज हाल्नै छ।
प्याज पनि जान्छ अब।
हजुर हजुर।
ए ठिकै छ, बनाउनु न। आज हाम्रो यहाँ पोखरेल सरले मिठो बनाएर खुवाउने भन्ने छ। जाडो कतिको छ सरका?
जाडो त बाबा यहाँ मुटु कमाइरहेको छ सर।
यता हेर्नु पऱ्यो क्यामेरामा सरका, दारी मात्रै देखियो।
हो, दारी मात्रै, दारी भाइरल, दारी हो, टिकटकमा फोटो हाल्ने हुन्न, भाइरल मात्र हुन्छ। कसो गर्ने खै भर्खर।
नेपालबाट के के आउँदैछ सर भन्नु त?
नेपालबाट सुकुटी आउँदैछ,
हजुर हजुर, अरू
अनि एउटा जकेट आउँदैछ, अनि करेन्ट आउँदैछ, त्यति आउँछ।
हजुर करेन्ट लाउने अब,
करेन्ट लाउनु पऱ्यो कि के भयो भनेको, म त अचम्मै लागेर त लसुन पाक्दैन क्या आज भनेको।
ठिकै छ। साथीहरू अहिले चाहिँ के हाल्यो सर भन्नु त यसो?
बेसार हालेँ सर, बेसार हालेको, नुन हालेँ, प्याज नै हालेँ सर।
अनि अरू प्याज पनि हाल्नुभयो जस्तो, अलि ठुलो बोल्नु पऱ्यो सरकार।
अब एकछिनमा पाक्छ सर, एकछिनमा पाक्छ हजुर। टमाटर हाल्नु बाँकी छ, ग्रेभी बनाउनु बाँकी छ सर।
टमाटर र धनियाँ यता छ सर, अब कति टाइममा हालिन्छ?
ए
साग कतिखेर हाल्ने हामीले?
अब एकछिन पख्नु न, एकछिन पाक्दैछ सर।
ल त साथीहरू है हेर्न सक्नुहुन्छ, कलेजो पनि हालियो, साग पनि हालियो होइन। साग र कलेजो गल्दैछ। खै कलेजो र साग अलि माथि देखाउनु त सर, देख्न सक्नुहुन्छ स्पेसल होइन। धनियाँ अब काटकुट भइसकेको छ, अब हाल्न लास्टमा हाल्नु है, पाक्न लागिसक्यो होइन सर। अब
पाक्न रेडी भइसक्यो, रेडी भइसक्यो, अब रेडी भइसक्यो।
ल अब एकछिनमा हामी रेडी भइसकेपछि अनि थालमा हाल्छौँ। अनिललाई पनि आउनुहुन्छ बल्ल तल्ल गाडीबाट झरेर, र अनि त्यसपछि हामी बन्छौँ। पानी हालिदिएको हल्का ग्रेभी है साथीहरू।
अलिकति ल भयो, त्यो चाहिने।
ल अब यतिमा अब मजाले उमाल्छौँ अनि तपाईँहरूलाई भेट्नेछौँ खाना हालेपछि है त साथीहरू। यसरी नै हो बनाउने, सानोतिनो मिनो होइन। हाम्रो अब किचन अब गाडीमा बाहिर बसेका छौँ होइन, गाडी यसरी खोलेको छ, जाडो लास्टै छ होइन। अब के गर्नु, परदेशी ड्राइभरको जिन्दगी पनि यस्तै नै छ साथीहरू परदेशमा। ल अब अहिले धेरै लामो कुरो हुन्छ, कुरो गरिसकेपछि होइन। अब अहिले खाना खाने टाइममा चाहिँ एकछिन भेट्नेछौँ त है त साथीहरू।